सुबिस्तै छ,
एकदमै आराम छ
कलरको भएछ है परम दामी।
मोटे मोटे बाल्दी।
लु साथीहरू, अहिले पनि म चाहिँ नुहाइधुवाइ गरेर है बडाकै घर जाँदैछु। आज चाहिँ 6 दिन हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ मामा पनि हुनुहुन्छ नि त, उहाँ लदमको हुनुहुन्छ है, हाम्रो मामा पर्छ। हामी चाहिँ यहाँनिर जाँदैछौँ। आजको लागि चाहिँ
भिजेर जलमा
अन्त अघि त माथि
धुप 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 धुप
धुप भेटेन त हिजो। ए आज
धुप चाहिन्छ त माथि।
धुप
चप्पल लाउनु हुँदैन हामी त।
जुनालाई बोला, जुनालाई
6 दिनको खाना खुवाउनु जाँदैछौँ है। यहाँ चाहिँ जानुहुँदैछ सबैजना। बेन देऊ हो।
खाइदिएछ कि यहाँको त हिजो त। ए
खाँदैन, बरु कुहिएको बाख्रा खाएछ।
छ्या
कहिले सडेको।
उहाँले
चप्पल लाउनु बाबा।
चप्ली
बाबा यता बस्नु, बाबा यहाँ बस्दा हुन्छ त।
मोटे मोटे बाल्दी।
एक एकवटा दिनु न हामीलाई।
यहाँले त त्यो यसरी घोप्टोले सल्का न अन्त।
है
यो ठाउँमा उहाँहरू राखालहरू गर्नुभएछ, काम कारबाही गर्नुभएछ।
यसरी घोप्टो राख्नु।
उसलाई त जन्मिनु शरम छैन अरे, मर्नुमा शरम छैन भने उहाँलाई झुक्काएर लगी त गयो। आफ्नो वंश सन्तानदेखि उसलाई छुट्याएर लगेर, छुट्याएर हरेर अब हुँदैन भनेर चाहिँ यो मलाई
चाहिँ बिमार दाइ नै अगाडि
जा
दैवले हरेर लगेको, छुट्याएर लगेको, मलाई पनि एउटा मनहरू सन्तोष गर्नुको लागि माङमा तुकमा हारामा
यताबाट आइज अनिता, यताबाट
अन्त अन्त भनेको खाइसुँ दिदीहरू।
सुक्तु सुक्तु ड्यामड्याममा खाइसो रहेछ अरे,
काकालाई पनि राखिदिए।
यो पनि एउटा राखिदिइहाल्नु पाहुना।
खाइसो रहेछ अरे।
अन्त एउटा राख, अन्त राखिदिए।
गौरी गाईको दुधहरू रहेछ अरे, दुधहरू चढाउँदै यहाँ के भनेको रहेछ भने आफ्नो भाँडा,
देब्रे हाल्दै त।
बाबाले भोट लाग्यो
आफ्नो भाँडा सुनको खरेटी सुनको
काका
उयो हुन्छ
दैलो झर्ना आउँदा पनि एउटा ओतन दिने
चढाउँदा केही पनि हुँदैन हौ त्यो चढाउँदा केही पनि हुँदैन, खानाकुरा चढाएको हौ।
अहिले दिँदा हुन्छ नि।
तिमीहरू यस्तै गरेर आफ्नो साथ रनवनमा गयो अरे, लडारुमा खेल्दै खेल्दै गएर रनवनमा जाँदाखेरि हाम्रो एउटा खोक्ली हाङ साथमा गएर घराल झोरलहरू खोलामा गएर खोलामा माछा मछलीहरू मारेर खाने दस्ताहरू पहिला पिता पुर्खादेखि त्यस्तै चलनहरू थिएछ अरे। आफ्नो जति पनि तिमी मनहरू सन्तो गरेर चाहिँ यस्तै तिमी भएर आफ्नो वंशहरूलाई आफू तिमीले पाउँदैन, फेरि उहाँले पाउँदैन नि। जति उहाँले कष्ट गरेछ उहाँले पाउँछ। यो चाहिँ तिम्रो भाग्य त तिमीले लगेर गयौ। शीतलै भयो, शीतलै रहनु। उहाँ लाक्सेप ढोकामा गएर देवलोकमा जानुभयो अरे। देवलोकमा जाँदाखेरि होइन मेरो शाखा सन्तानलाई छोडेर म आएछु, उहाँहरूलाई आशीर्वाद धन सम्पत्तिहरू रुपियाँ पैसाहरू सहधुमहरू सबै मानामुठीहरू सबै छोडेर म अब फर्केर म आफ्नो आफ्नो लगानी म गर्छु भन्ने चाहिँ सम्झना रचना गर्नु छाताला। ल गोमी यहाँ देवप्रिया 16 भजनहरू तिमीलाई मेवा मिष्टीहरू सबै सबै जलहरू उहाँ
चढाउनु पर्छ होइन सामथी।
कार्ड देखाइदिनु पर्ने थियो है।
छङ्गुमाको चोखो नितो छङ्गुमा चोखो नितो चोखो मनै चोखो अरे दिलै चोखो हृदय चोखोहरू आत्मा चोखोहरू गरेर आफ्नो यो भोजन नै खाएर अब तिमीहरू त बाँडचुँड सँगै बसेर खाएको थियौँ।
एकछिन यहाँ उयो गरेर त्यहीँ जानु।
त्यहाँदेखि तिमीहरू के भयो बास्ना खानेहरू ल हाम्रो एमआरएस ढोका जाँदा पनि लाक्सेप ढोका जाँदा पनि यो सुन्नु पऱ्यो नि त अब फेरि। यहाँ भल्ल पञ्चहरूदेखि लिएर दक्ष बुवाहरूदेखि लिएर सबै सबै छ। ढुङ्गा मुढा साँची जल साँची राखेर तपाईँहरूलाई यो मृत्यु भएर गए तापनि ल उहाँ दिनु पर्यो। म पनि अब दुई छाक त छोडिदिनु पर्यो भनेर। यहाँ तपाईँको नाम के हो?
रणबहादुर।
रणबहादुर। रणबहादुर भाइ एउटै जन्म भएर एउटै कोखमा बसेर एउटै अब लाम्टा दुध ताने अरे होइन। मेरो दाजु त मृत्यु भएर गयो है। मृत्यु हुँदाखेरि म पनि होइन कहाँ भोग तिर्खा काहीँ के भयो अलन्तर पऱ्यो, अलन्तर नपरोस् भनेर चाहिँ यो भोग तिर्खाहरू मेटाइदिएको। सन्तोकमा मागमा तुकमा हारामा सुक्तु सुक्तु ड्याम ड्याममा खाइसक्यो छाता ल है। No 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 ए
जाउँ बाबै,
ए त्यो घोप्टाउनु हुँदैन।
दाजु जाउँ हिँड्नु, निस्किनुहोस्। बाबुहरू पो अगाडि हिँड्नुपर्ने। आज त दाजु, आज त धन्न दाजुलाई छेउ। कस्तो घोच छ यहाँनिर है।
अन्त भात खान आइज।
पानी ल्याउनु नि।
ठिकै छ त, पुग्यो नि त,
भाग पनि ठिकै छ, पुग्यो। भाग यहाँ चढाउने।
यो अलिक पातला काट्दा पुग्दैन रहेछ काँक्राले, छुरीले म काट्छु।
ल्याउनु नि
यो पक्र न, यो चियाको कप
मेरो हो। गुड।
घिउ छ त्यहाँभित्र?
घिउ त खारेन, नखारेको छ।
चढाउँदै
औ नखारेको
सबैले यस्तो यस्तो गर्नु। अन्त भात खान आइज।
पानी ल्याउनु नि।
ठिकै छ त, पुग्यो नि त,
भाग पनि ठिकै छ, पुग्यो। भाग
सुबिस्तै छ,
एकदमै आराम छ।
आयो भ्लगर, हेलो गाइस भनिदिनुहोस्।
होइन, नौलो मान्छेले रोटी पोलेर देखेर आएको भिडियो
खोइ अझ पनि देखेको थिएन मैले रोटी पोलेको।
छक्कै परे अघि उयो यहाँनिर देखेँ।
फिकलेमा जति
त्यत्रो भन्दै गएको झन्
अहिले नि मैले पोलेको पनि गर्नुहोस् ल।
सुन्नु न, फिकलेमा जति बिहा घेवा हुन्थ्यो नि यहाँको फुपू म हो, अन्त तल उसको मिस्त्री भाइको आमा बिचरा कुमार दाजुको वाइफ खस्नुभयो अहिले होइन, उहाँ हामी 4-5 जना हुन्थ्यौ। त्यति बेला कति पोल्थ्यो भने त 80 केजी 90 केजी खालि रोटी र आलुदम मात्रै हुन्थ्यो, यस्तो खानाको यस्तो
आइटम हुन्थेन है।
पेपर ल्याइदियो तपाईँले?
मैले लिएर त्यति बेलाको अब दुःखको समयमा
साने काकाले पनि भन्नुहुँदै थियो त है।
भाउजूको भाउजू गाँठहरू त चाहियो नि है।
हजुर गाँठ त मलाई एकदम चाहिन्छ,
4 जना त फिक्स।
ढुङ्गै लडेर
रोकथाम गर्नु पर्यो है।
पोल्छ तिमी पनि?
ट्राई गरौँ भनेको, कहिले पनि पोलेको त छुइनँ कि। दुई त्यो फल्नाको बुढीले चाहिँ पोल्छ है भनेर बोलायो।
निकाल रोटी यहाँ
झिरले सबैलाई घोच्नु न।
बेसी गरम है फेरि तल।
कलरको भएछ है, परम दामी यस्तै लाग्छ। ऊ त्यो चाहिँ आयो नि त भनेको।
के हटाइदिनु?
क्या दामी पोल्दा त कत्रो ठुल्ठुलो। आम्बो। सोमितलाई चाहिँ त्यहाँ जिम्मा दिएको। यसलाई पनि लानु न, खानु लानु न भित्र। पिरो नपिरो खान्छ होला नि।
अहिले त्यो उयो बनाउँदै पिरो नहाली मान्छे
पर्यो है। भोलिको लागि चाहिँ त्यहाँनिर सबैजनाले कटिङहरू गर्नुहुँदैछ है। भोलि चाहिँ हाम्रो लास्ट हो बडाको अन्तिम है कामहरू। हाम्रो चाहिँ यस्तो मौसम भइरहेछ। यहाँ चाहिँ सबैजना बसिरहनु भएको छ। यहाँ चाहिँ के हुँदैछ, अमी सबैजना ट्रेन जस्तो बस्नुभएको छ नि त यहाँ चाहिँ परसम्म नै हो। के छ भन्नुपर्ने आन्टी?